नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकार र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस चिकित्सा शिक्षा विधेयकमा अल्मल्ली रहँदा धेरै कानून अलपत्र परेका छन्। असोजको पहिलो साताभित्र 100 भन्दा बढी कानून बनाउनु पर्ने बाध्यता छ। तर संसदमा कानून बनाउने भन्दा डाक्टर गोविन्द केसीको मुद्दामा बढी चर्चा भइरहेको छ।
र त्यसैको जगमा संसदको बैठक धकेलिँदै गएको छ। कानून बनाउने जिम्मेवारी ओझेलमा पर्दैछ। संसद विजनेश विहीन रहँदा सभामुखले संघीयता कार्यान्वयनका लागि आवश्यक कानून बनाउनेतर्फ हतार गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। संवैधानिक व्यवस्था अनुसार कानून बनाउन विधेयक संसदमा पेश गर्न सभामुखद्वारा सरकारलाई आग्रह। सरकार संविधानको उपहास गर्न उद्यत रहेको कांग्रेसको आरोप।
नेपाल कम्युनिस्ट पार्टी माओवादीले जुन मुद्दाहरू उठाइरहेको थियो त्यो मुद्दालाई सम्बोधन राज्यले गरेको छ।
गोविन्द केसीले उठाएका माग सरकारले पूरा गर्नुपर्ने कांग्रेस सभापति देउवाको भनाई। केसी कसैको उक्साहटमा लाग्ने व्यक्ति नभएकाले कांग्रेसलाई नमुच्न अनुरोध।
सीमा क्षेत्रमा भारतले बनाएको बाँधका कारण कपिल वस्तुमा धान बाली डुबानमा बाँधको सहयोगमा भारततर्फ लोभ लाग्दो रोपाई हुँदै गर्दा नेपाली भूभागको धान भने नष्ट।
बिरामी र सर्वसाधारणको दबावपछि चिकित्सकले फेरे आन्दोलनको स्वरूप। आन्दोलनले सरकारी अस्पताल प्रभावित हुँदा निजी भने बिरामी मार्ने धन्दामा।
भर्ना गरे बिरामी र सरकारी ऊ मात्रै गर्छ भन्यो, अनि हामी गएको।
कमैया मुक्तिको 18 वर्ष बिते पनि धेरै समस्याले अझै पनि मुक्त कमैयालाई पिरोल्दै मुक्त हलियाको पुनर्स्थापना कार्यक्रममा भने अनियमितताको आशंका।
त्यहाँले जस्तै दुःख पाउनु भएको हो, त्यहाँ जस्तै रुनुभयो, हामी पनि त्यस्तै रोयौँ।
र विदेशमा समेत प्रख्यात नेपालको ढुङ्गे मूर्तिकलाको निर्माणमा व्यवसायीलाई कच्चा पदार्थको अभाव। ढुङ्गा आयातमा नै रोक लगाएपछि व्यवसाय धरापमा।
ढुङ्गा खानेमा ढुङ्गा खाने सजिलो होस् खान।
हामी निरन्तर न्युजमा छौँ। सभामुख कृष्ण बहादुर महराले संवैधानिक व्यवस्था अनुसार कानून बनाउन संसदमा विधेयक पेश गर्न सरकारलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सभामुख महराले संघीयता कार्यान्वयनका लागि आवश्यक विधेयक संसदमा तत्काल पेश गर्न सरकारलाई आग्रह गर्नुभएको हो। संघीयता कार्यान्वयनका लागि कानून तर्जुमा गरेर प्रदेश र स्थानीय तह सञ्चालन तथा केन्द्र सरकारको सहजीकरणको कामलाई प्रभावकारी बनाउन संसदमा विधेयक तत्काल पेश गर्नुपर्ने उहाँको भनाइ थियो। मुलुकलाई समृद्ध बनाउन पनि दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको सभामुख महराको भनाइ थियो।
हामीले सन् 2030सम्म दिगो विकासको लक्ष्य राखेका छौँ। अगाडि गुरुङजीले धेरै कुरा राख्नुभयो, दिगो विकाससँग सम्बन्धित हाम्रा लक्ष्यहरू, टार्गेटहरू स्वर्णमजीले यसपछि व्यक्त पनि गर्नुलाई यो विषयमा कि हामीले दिगो विकासमा केन्द्रित हुनुपर्नेछ, आर्थिक विकासमा त्यसलाई केन्द्रित गर्नुपर्नेछ। यसको निमित्त हामीले के के गर्ने, हाम्रो भूमिका के हो?
कार्यक्रममा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताले संविधान कार्यान्वयनका लागि आवश्यक कानून बनाउने प्रक्रिया अघि बढेको दावी गरेका थिए। तर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेताले कानून बनाउन ढिलाइ गरेर सरकारले संविधानको उपहास गर्न खोजेको आरोप लगाए।
हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीले जुन मुद्दाहरू उठाइरहेको थियो त्यो मुद्दालाई सम्बोधन राज्यले गरेको छ। अहिले मुलुक सञ्चालन गर्ने क्रममा उहाँहरू प्रमुख जिम्मेवार निकायको नेतृत्वमा हुनुहुन्छ। तथापि अर्को नेपाल कम्युनिस्ट पार्टी माओवादीले फेरि जङ्गल जाने सुरु गरिरहेका छ विप्लवजीले।
कार्यक्रमका अन्य वक्ताले राजनीतिक मुद्दामा फरक धारणा भए पनि कानून बनाउन सत्ता र प्रतिपक्षबीच समन्वयकारी भूमिका हुनुपर्नेमा जोड दिएका थिए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अनसनरत डाक्टर गोविन्द केसीले उठाएका माग पूरा गर्न सरकारसँग आग्रह गर्नुभएको छ। जुम्लाबाट हिजो काठमाडौँ ल्याइएका केसीलाई आज त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भेट्दै सभापति देउवाले केसीका माग पूरा गरी उहाँको जीवन रक्षा गर्न सरकारसँग आग्रह गर्नुभएको हो। सभापति देउवाले आफू नेतृत्वको सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेशलाई वर्तमान सरकारले हुबहु विधेयकमा समेट्नु पर्नेमा जोड दिनुभएको थियो। डाक्टर केसी कसैको उक्सा हातमा लाग्ने व्यक्ति नभएको दावी गर्नुभएका सभापति देउवाले उहाँको अनसनप्रति कंग्रेसलाई मुछ्न आवश्यक नरहेको पनि स्पष्ट पार्नुभयो।
डाक्टर साहबको अत्यन्तै महत्त्वपूर्ण जीवन बचाउनु, जिन्दगी बचाउनु हामी सबै नेपालीको कर्तव्य छ। उहाँको जायज माग हो, जायज कुरा उहाँको। त्यस कारण चाहिँ नेपालको दूरगामी भविष्यका लागि, राम्रो कामका लागि पनि उहाँले जो चाहिँ जायज उहाँको माग छ, त्यो मागमा सम्पूर्ण नेपालीहरूले एकबद्ध भएर सम्पूर्ण नेपालीको यस उहाँको मागका प्रति एकबद्ध भएर हामी उहाँलाई समर्थन गर्नुपर्छ भन्ने मेरो धारणा छ।
केसीको स्वास्थ्य अवस्था बुझ्न आज सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ, योगेश भट्टराई लगायतका नेता पनि शिक्षण अस्पताल पुगेका थिए। अनसनरत डाक्टर केसीले आफ्नो माग पूरा नभएसम्म सरकारले उपलब्ध गराउने स्वास्थ्य सेवा समेत नलिने अडान राख्नु भएको छ। उता नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले सरकार तानाशाही बनेको आरोप दोहोर्याउनु भएको छ। आज कैलालीको धनगढी पुग्नुभएका नेता सिंहले सरकारले 2/3 दम्ब देखाएर जनतालाई निराश बनाउन खोजेको बताउनु भएको हो। कहिले कर्मचारी त कहिले चिकित्सकलाई जबरजस्ती पक्राउ गर्ने सरकारी कार्यशैलीले जनता त्रसित बनेको उहाँको दाबी थियो। त्यस्तै नेता सिंहले जनमुखी काम गरेर विश्वास बढाउन सरकारलाई सुझाव पनि दिनुभयो।
जनताले चाहिँ दिएको स्ट्रङ म्यान्डेटको सरकार हुँदा हुँदै पनि जनताको लागि काम गर्नुभन्दा पनि अहिले चाहिँ आफ्नो चाहिँ अधिनायकवादी, अब यो चाहिँ जुन सर्वसत्तावादी यो शैलीलाई चाहिँ अब बढुवा दिइरहेको आभास चाहिँ हामी पाउँछौँ।
नेता सिंहले अस्पतालमै लाठीचार्ज गरेर सरकारले राणा शासन सम्झाएको टिप्पणी गर्दै अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीका माग सम्बोधन गर्न सरकारलाई आग्रह समेत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले अवरोध गरेपछि 7 नम्बर प्रदेश सभाको बैठक स्थगित गरिएको छ। आजको बैठक सुरु हुने बित्तिकै कंग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदले विरोध जनाएपछि बैठक स्थगित गरिएको हो। विरोधपछि सभामुख अर्जुन बहादुर थापाले कार्यव्यवस्था परामर्श समितिमा जानकारी नदिई संसद अवरुद्ध गरेको भन्दै प्रतिपक्षका सांसदलाई बैठक सञ्चालन गर्ने वातावरण बनाउन आग्रह गर्नुभएको थियो। तर उनीहरूले इन्कार गरेपछि सभामुख थापाले साउन 7 गते दिउँसो 3 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। कंग्रेसले डाक्टर गोविन्द केसीलाई छापामार शैलीमा काठमाडौँ लगिएको तथा प्रतिनिधि सभा र प्रदेश सभाको सभामुख र उपसभामुख छुट्टा छुट्टै दलको हुनुपर्ने भन्दै संसदमा अवरोध गरेको हो। सरकारले जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेका यातायातसँग सम्बन्धित सङ्घ संस्था र समितिको नवीकरण नहुने स्पष्ट पारेको छ। सरकारले सिन्डिकेट अन्त्यका लागि भन्दै वैशाख 4 गते स्थानीय प्रशासनमा दर्ता रहेका यातायातसँग सम्बन्धित सङ्घ संस्था र समितिको नवीकरण नगर्ने निर्णय गरेको थियो। तर व्यवसायीसँग नरम बन्दै सरकारले सिन्डिकेट कायमै राख्ने चलखेल गरिरहेको भन्ने टिप्पणी भएपछि गृह मन्त्रालयले असार मसान्तमा म्याद सकिएका यातायातसँग सम्बन्धित सङ्घ संस्था र समिति नवीकरण नगरिने स्पष्ट पारेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयबीच असार 31 गते भएको छलफल अन्तर्गत नै यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था र समितिको बैंक खाता जफत गरिएको समेत गृहले जनाएको छ। त्यसैगरी समितिहरूलाई पुस मसान्तभित्र कम्पनीमा जान म्याद दिएको र खारेज भएका समितिको सम्पत्ति सरकारीकरण गर्ने प्रक्रिया समेत अघि बढाइएको मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले सवारी दुर्घटनामा घाइतेको उपचार, कर्मचारीको तलब लगायत अन्य दायित्व पूरा गर्न बाँकी भए सम्बन्धित जिल्ला प्रशासन कार्यालयले समितिको खातामा रहेको रकमबाट भुक्तानीको व्यवस्था मिलाउन गरी पत्रचार गरिएको पनि स्पष्ट पारेको छ। अब मेन न्युज। भारतीय पक्षले सीमा क्षेत्रमा बनाएको चारवटा बाँधका कारण कपिल वस्तुको दक्षिणी भेगका करिब 700 बिघा क्षेत्रफलमा रोपिएको धान डुबानमा परेको छ। नेपालको पानी भारतले महली सागरमा जम्मा गरेर आफ्नो भूमि सिँचाइ गर्ने उद्देश्यका साथ बनाएको बाँधले नेपालको खेतीयोग्य जमिन डुबानमा पर्दा यस वर्षको धान खेती समेत नष्ट भएको छ। एक रिपोर्ट।
भारतीय पक्षले 14वटा फाँटमा काठको 4 फिट अग्लो पर्खा लगाएर पानी थुनेको छ। यही पानीले सीमा पारी भारतमा लोभ लाग्दो तवरले धान रोपाई भइरहेको छ भने नेपाली भूभाग डुबानमा पर्दै आएको छ। भारतले आफ्नो क्षेत्र स्थित 120 हेक्टरमा यही बाँधबाट सिंचाई गर्दै आएको छ, तर नेपालका जमिनमा 3.5 फिटदेखि 4 फिटसम्म पानी जमेको छ। कपिलवस्तुका स्थानीयवासीले 25 वर्षदेखि यो समस्या झेल्दै आएका छन्।
पानी से हियाँ अब हमारे लोग के 10 परिवार 12 परिवार हैं, हमारे लोग कहाँ जिया जिए खाए जावा जाई। ये खेती बाड़ी से जिया खावा जात रहा, ये हमारे लोगों के जात है। अब सरकार के जैसे विचार हो तैसन करें।
हम लोग भगवानपुर, रंगपुर, भैंसहिया, लोहरौली सब ताल हो गए। रंगपुर के कहें रंगपुर सब लोग ताल हो गए। बहुत दुखी है, बाल बच्चे खाए बिना मरते, जितनी भर्ती रहा उतना सब नुकसान हो गए। अब ये सरकार करे नहीं आओ।
भारत सरकारले नेपाल सरकारको सहमति बिना बनाएको एकतर्फी बाँधबाट खेतीयोग्य जमिन डुबानमा परेको छ। नेपाल सरकार र भारत सरकारको पहलमा छिट्टै नै लगाइएको बाँध खोल्नुपर्ने स्थानीय तहको माग छ।
सुक्खा पनि चाहिने, एक सुक्खा पनि चाहिने यहाँ हुन् धान भयो गहुँ अब हुनेवाला स्थिति मैले देखेको छैन। त्यस हुनाले म यो यशोधरा गाउँपालिकाको अध्यक्षको नाताले म केन्द्रीय सरकार नेपाल सरकारबाट अपिल गर्न चाहन्छु, यसको समाधान चाँडै नै चाँडै जसरी भए पनि नेपाल सरकारले भारत सरकारसित वार्ता गरेर कसरी हुन्छ यहाँको जनतालाई, यहाँको पीडित कृषकलाई अत्यन्त नै तुरन्त तत्काल नेपाल सरकारले कदम चाल्नुपर्छ।
बाँधसँगै आवतजावत गर्न भनेर पूर्व पश्चिममा अग्लो बाटो बनाइएको छ, जसले बाँधकै काम गरेको छ। प्रत्येक वर्ष धानसहित गहुँ बाली डुबानमा पर्ने गरेको छ। सिङ्गो गाउँवासीहरू यस वर्ष धान खेती राम्रो नहुने भन्दै चिन्तित भएका छन्। कपिलवस्तुको यशोधरा गाउँपालिका 5 मा पर्ने भगवानपुर, लौहरौली, मुडिला, कचरीहवा साथै सोही गाउँपालिका 7 स्थित रङ्गपुर र भैँसहिया गाउँ, मायादेवी गाउँपालिका 8 स्थित बर्कुल, बिजुवा, जमुनी र हरिवंशपुर गाउँका डुबानले प्रत्यक्ष मारमा पर्दै आएका छन्। सरकारले नेपाल डुबाउने गरी भारतले बाँधेको बाँधको बारेमा प्रश्न उठाउँदै आए पनि भारतले आफ्नो ठुल्दाई पारा नत्याग्दा नेपाल डुब्ने क्रम जारी छ। न्यूज 24 का लागि कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। डाक्टर गोविन्द केसीको आन्दोलनलाई समर्थन गर्दै आकस्मिक बाहेकका सबै सेवा बिहिबार बन्द हुँदा शुक्रबार देशभरका सरकारी अस्पतालका ओपीडी सुचारू भए। बिरामी र सर्वसाधारणको दबावपछि चिकित्सक आन्दोलनको स्वरूप फेर्नुपर्ने बाध्यतामा पुगेका छन्। एक रिपोर्ट।
यी हुन् किडनीको उपचार गर्न जोरपाटीबाट वीर अस्पतालमा आइपुगेका हरिहर शर्मा। उनी विरक्तिएका छन् अस्पतालमा भोग्नु परेको झन्झटका कारण। डाक्टर गोविन्द केसीको अनसन प्रकरणले सरकारी अस्पतालमा कहिले हडताल त कहिले सेवा नै अवरुद्ध हुने कार्य दैनिकी जस्तै बनेको छ। रोगसँग लड्दै र छटपटिँदै उनी आफ्नो उपचारको लागि निजी अस्पताल पुगे, तर निजी अस्पतालको उपचार शुल्क सुनेपछि उनी झस्किए।
पहिलोचोटिमा 40,000 भन्यो, त्यहाँबाट फेरि 60,000, किडनीमा पनि रहेछ भनेर फेरि 60,000 भन्यो मलाई।
प्राइभेटमा हामी सक्दै सक्दैनौँ जानलाई भनेको। हामी जस्तो सामान्य मान्छेले कसरी प्राइभेटमा जाने? 2,42,000 रुपियाँ मेरो हेल्पिङ ह्यान्डमा यो खुट्टाको अपरेसनमा मेरो खर्च हो। अहिलेसम्म मैले ऋण तिर्न सकेको छैन। मेरो यो अपरेसन बिग्रियो, घटाक घुटुक हुन्छ यहाँ, घटाक गरेर यहाँ अँध्यारो हुन्छ, म हिँड्न सक्दिनँ। म जस्तोले अब जाने त यस्तै हस्पिटल हो नि। तर यस्तो हस्पिटलमा गभर्मेन्टले राम्रो ध्यान दिनु पर्यो, सबैले सेवा पाउनु पर्यो।
सरकारी अस्पतालमा 5000मा उपचार हुने रोग निजी अस्पताल पुग्दा 12 गुणा बढी अर्थात् 60,000 पुग्दो रहेछ। शर्मा त एक प्रतिनिधि पात्र मात्र हुन्। शर्मा जस्ता कैयौं बिरामीहरू चर्को मूल्य चुकाएर उपचार गर्न बाध्य छन्। गरिब र विपन्न समुदायका प्राण बचाउने मुलुककै जेठो अस्पताल वीर अस्पतालमा अघिल्लो दिन ओपीडी अर्थात् बहिरङ्ग सेवा बन्द भएपछि बिरामीहरूले भोग्नु परेको पीडातर्फ कसैको ध्यान जाँदैन। यसको पुष्टि यी बिरामीको बोलीले गर्दैन र।
दिनभरि बसेर गयो। हिजो पनि खोल्छ होला खोल्छ होला 3 बजीसम्म भन्यो है। 3 बजीसम्म खोल्दाखेरि अब ल्याएछ के जाने भनेदेखि दिनभरि भोकै भोकै बसिया त हो नि। ल्यायो भने यहीँ अफिसमा भर्ना गरे बिरामी र सरकारी ऊ मात्रै गर्छ भन्यो अनि हामी गएको। हजुर पाइयो आज त।
धन हुनेलाई त महँगा निजी अस्पतालहरू छँदैछन्। जोसँग धन छैन तर बाँच्नु परेको छ, उनीहरूको बाध्यता वीर अस्पताल जस्ता सरकारी अस्पताल नै हो। एक दिन सरकारी अस्पतालका सेवाहरू ठप्प हुँदा दोस्रो दिन कस्तो असर पर्दो रहेछ भन्ने प्रश्न छ। आज काठमाडौँका केन्द्रीय अस्पतालहरू, सरकारी अस्पतालहरूमा सेवा सुचारू नै छ र हिजो चिकित्सकहरूको आन्दोलनले ओपीडी सेवाहरूमा अवरुद्ध भएको थियो भने आज त्यो अवरुद्ध छैन र अस्पतालको सेवाहरू पूर्ण सुचारू भइरहेको छ। र हिजो ओपीडी सेवा बन्द हुँदा आज ओपीडीमा धेरै हामीले भिड देख्न सक्छौँ। यहाँनिर अत्यन्तै भिड छ र अस्पतालले धानी नसक्नुको भिड देख्न सक्छौँ। भिडकै कारणले कतिपय बिरामीहरूले लामो समयसम्म पर्खिनु परेको पनि हामीलाई गुनासो गरिरहेका छन्। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ वीर अस्पताल।
मुक्ति घोषणाको 18 वर्ष पुरा भए पनि मुक्त कमैयाको हालत र पीडा अझै उस्तै छ। मध्ययुगीन बर्बरतासँग जोडेर हेरिएको यो प्रथा नेपालबाट उन्मूलन हुँदा जुन हर्ष थियो, अहिले त्यो हर्ष बिस्तारै विस्मातमा परिणत हुँदैछ। मुक्तिको 18 वर्ष बित्दा पनि उनीहरूको पुनर्स्थापना भने भएको छैन। एक रिपोर्ट।
2057 साल साउन 2 गते राज्यले नेपालमा परम्परागत रूपमा चल्दै आएको कमैया बस्ने परम्परालाई हटाउँदै कमैयाको मुक्तिको घोषणा गरेको थियो। त्यतिबेला पश्चिम नेपालका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका 32,509 घर कमैयाहरूले मुक्ति पाएका थिए। तर मुक्त घोषणा गरिएका कमैयाहरूमध्ये अहिलेसम्म पनि धेरैको पुनर्स्थापना हुन सकेको छैन। कमैया मुक्तिका लागि अभियान सञ्चालन गरेका अभियन्ता एवं पूर्व राज्यमन्त्री दिल्ली बहादुर चौधरीले पुनर्स्थापनाको घोषणा भए पनि सबै मुक्त कमैया पुनर्स्थापना हुन नसकेको गुनासो गर्नुहुन्छ।
दाङको कमैयाहरू दुईटा खेमामा छन्। एउटा कमैयाहरूलाई पहिले दाङले सबै कुरा सकियो भनेर आयो, तर कमैयाहरू सबै सकिएका थिएनन्। ती केही कमैयाहरू अहिले पनि देउखुरीमा विभिन्न ठाउँमा बसेका छन् र त्यो स्थिति हेर्ने हो भने अहिले परिचय पत्र नभएको कमैयाहरूको समस्या निस्केको छ र त्यो समस्या चाहिँ सरकारले हल गर्नुपर्छ।
अहिले पनि 1400 घर परिवार मुक्त कमैयाहरूले पुनर्स्थापना नहुँदा कष्टकर जीवन बिताइरहेका छन्। राज्यले 4 तहमा विभाजन गरी कमैया मुक्त गरेको र अहिलेसम्म 26,186 घर परिवार मात्रै पुनर्स्थापना भएको पाइएको छ। 32,509 घरधुरी कमैयाहरूमा 15,570ले रातो कार्ड, 12,000ले निलो कार्ड पाएका थिए भने 1,869ले पहेँलो र 3,070ले सेतो कार्ड पाएका थिए। पूर्व कमैया शान्ता चौधरी राज्यको उच्च ओहदामा पुगेर आफ्नो इतिहास बनाए पनि कमैया र कमलहरीको अधिकार एवं न्यायका लागि नलडेको कमैयाहरूले नै आरोप लगाउन थालेका छन्।
त्यहाँले जस्तै दुःख पाउनु भएको हो, त्यहाँ जस्तै रुनुभयो हामी पनि त्यस्तै रोयौँ, त्यहाँले जस्तै दुःख गर्नु हामी पनि गऱ्यौँ। तर त्यहाँले आफ्नो जस्तै समस्या थियो, जस्तै भोग्नु भयो नि, त्यस्तै हामीलाई पनि त्यहाँहरूको पनि यस्तै दुःख छ भने त्यहाँहरूले बुझिदिन पर्ने के। अहिले त्यहाँहरू पनि अहिले पनि त्यहाँहरू अझैसम्म पाउनु भएको छैन, रोइरहनु भएको छ भनेर त्यहाँले बुझ्न पर्ने। तर त्यहाँ माथि गइसक्नुभयो, अब फर्केर पनि आउनुहुन्न।
हरेक वर्ष मुक्ति दिवस आउँछ, रमाएर मनाउनु पर्ने दिवस पीडा र आन्दोलन गरेर मनाउनु पर्ने बाध्यता आएको छ मुक्त कमैयाहरूमाथि। मुक्ति मात्र ठूलो कुरा हो कि त्यसपछिको व्यवस्थापन पनि? यो प्रश्नले सरोकारवाला निकायलाई बिझ्नुपर्छ।
उता डडेलधुरामा सञ्चालित मुक्त हलिया पुनर्स्थापना कार्यक्रममा अनियमितता भएको विषय सार्वजनिक हुन थालेको छ। एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा मुक्त हलिया पुनर्स्थापना कार्यक्रममा भएका अनियमितता बाहिरिन थालेका छन्। एक रिपोर्ट।
पुनर्स्थापना कार्यक्रममा डडेलधुरा जिल्लामा मात्रै 24 करोड भन्दा बढी खर्च भएको छ। जम्मा 1200 परिवार पुनर्स्थापना कार्यक्रममा समेटेका भए पनि अनियमितताले कार्यक्रम पूर्णता लिन सकेको छैन। डडेलधुरा स्थित सरोकारवालाहरूले मुक्त हलिया पुनर्स्थापना कार्यक्रममा अनियमितता भएको बताएका छन्।
गर्नुभयो, उहाँ फिर्ता लिन आउँदै हुनुहुन्छ। जति यहाँ जिल्ला प्रशासनमा निवेदन तपाईँको यहाँ आएका छन्, ती निवेदनकर्ताहरूले गाउँ यहाँ निवेदन दिने, त्यसपछि उहाँ गाउँमा यिनीहरूले पैसा फिर्ता गर्ने, रातारात पैसा फिर्ता गर्ने, त्यसपछि यिनीहरूको फिर्ता भएको छन्। म गनियापुर गाउँपालिकाको मेरै गाउँमा म भन्दैछु, म त्यहाँ चाहिँ अझै धेरै मान्छेहरूको मेरै वडामा पैसा उठाउनु बाँकी छ। प्रत्येक ठाउँबाट खबर भइरहेछन्। कैलपाल मण्डुमा त्यस्तै छ, 80 ग्राममा त्यस्तै छ, तपाईँको नवदुर्गा गाउँपालिकामा त्यस्तै छ।
नेपाल सरकारले मुक्त हलिया परिवारका लागि जग्गा खरिद, घर निर्माण तथा घर मर्मतको शीर्षकमा उपलब्ध गराएको रकममा मालपोत कर्मचारी र बिचौलियाहरूको समेत संलग्नतामा भ्रष्टाचार भएको सरोकारवालाहरूको बुझाइरहेको छ।
दलितलाई पैसा मिल्यो भने दलितले बाटो पैसाले बाटो खोज्या हो। त्यो मेरो पुनः सोहेको हुन्छ। हजुरलाई जिल्ला प्रमुख अधिकारीज्यूलाई म के भन्छु भने जो कारबाही फस्छ, जो आउँछ, जो अर्काका सिकाउनमा लागन्छ, जो अर्काका भरभरमा लागन्छ, त्यसलाई बिल्कुल छोड्नु पर्दैन। म कसम हुनु, म बिल्कुल मेरो बुवा कसम हुनु छोड्नु पर्दैन।
आफूहरूलाई योजनामा पारिदिने नाउँमा केही व्यक्तिहरूले कमिसन मागेको मुक्त हलियाको गुनासो छ। मुक्त हलियाले पाउने सानो पुनर्स्थापना रकमबाट कर्मचारी मात्र नभई स्थानीय सरकारका जनप्रतिनिधि र स्थानीय स्तरका राजनीतिक दलका नेताहरू समेत संलग्न रहेको हलिया मुक्ति समाज डडेलधुराका अध्यक्ष तुलाराम सार्कीको गुनासो छ।
त गाउँ गाउँबाट अनि अरू अरू निकायबाट बाहिर बाहिरबाट हुँदैछ। हामीलाई एउटा पात्र बनाइरहेछ। जिल्ला हलिया मुक्ति समाजले यो जिल्लाको हलियाको पुनर्स्थापना गर्दैछ भन्ने कुरामा हामीलाई एउटा आरोप आएको छ। भ्रष्टाचार गर्ने कुरामा त बाहिर बाहिर तपाईँको गाउँपालिकामा तपाईँको जनप्रतिनिधिहरू पनि लागेको अवस्था देखियो, अनि तपाईँको पत्रकारका केही साथीहरू पनि लागेको कुरा देखियो भने, अनि गाउँमा एजेन्ट छन् भन्ने कुराहरू देखियो भने हामीले कहाँ भ्रष्टाचार गरेको छौँ?
जिल्लामा पुनर्स्थापना कार्यक्रम सही रूपमा सञ्चालन नभएको र अनियमितता तथा भ्रष्टाचार भएका विषयहरू बाहिरिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रक्रिया सुरु गरेको प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताउनुहुन्छ।
हामीले सम्बन्धित मान्छेहरूलाई बोल्दाखेरि लिखित रूपले स्पष्ट रूपले स्पष्टीकरण लिँदाखेरि पनि उहाँहरूले इन्कारी गरेको अवस्था आयो। त्यति अब यो एक दुईटा निवेदनको सन्दर्भमा मात्र कुरा नउठेर यो जब चाहिँ व्यापक रूपमा जिल्लाभरिमा भएका कुराहरू आउन थाले त्यसपछि चाहिँ हामीले यी आएका सम्पूर्ण गुनासाहरूको लागि यो अहिलेको मात्र कार्यक्रम होइन, विगतका दिनहरूमा सञ्चालन भइरहेको कार्यक्रम भएको हुनाले यसको चाहिँ व्यापक रूपले अध्ययन के अरे छानबिन र कारबाही हुनुपर्छ भनेर आएका सम्पूर्ण गुनासाहरूलाई हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय महेन्द्रनगरमा आवश्यक कारबाहीको लागि सम्पूर्ण कुराहरू पठाइसकेका छौँ र अहिले अनुसन्धानको क्रममा छ।
विक्रम सम्वत 2065 भदौ 21 गते मुक्त घोषणा भएका हलियाहरूका लागि 2071बाट सरकारले पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। डडेलधुरा जिल्लामा मात्रै आर्थिक वर्ष 2074-75मा 1,25,000का दरले 600 घर मर्मत, 3,25,000का दरले 400 घर निर्माण र 2 लाखका दरले 200 परिवारको जग्गा खरिदको कार्यक्रम सम्पन्न भएको छ। न्यूज 24का लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।
नक्कली सुनका बिस्कुट देखाउँदै ठगी गर्ने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नक्कली सुनका बिस्कुट, बेरुवा औँठी लगायत गहना देखाएर ठगी गर्ने गिरोहलाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरी आज सार्वजनिक गरेको हो। सिन्धुपाल्चोकका राज लामा, म्याङसिङ लामा र सोलुखुम्बुका टासी लाक्पा शेर्पा पक्राउमा परेका हुन्। सो समूहले काठमाडौँको चाबहिल, कपन र कोटेश्वर क्षेत्रलाई मुख्य क्षेत्र बनाएर ठगी गर्दै आएको प्रहरीको भनाइ छ।
हामीले यहाँ अहिले यहाँहरूको सामु प्रदर्शनमा राखेका छौँ। त्यो सानो सक्कली सुनलाई देखाएर हामीसँग सक्कली नै सुन छ र केही रेट कम गरेर दिन्छौँ, तपाईँहरू किन्नुहोस् भन्ने र यसरी सक्कलीलाई देखाएर नक्कली सुन चाहिँ पटक पटक बेचेर मान्छेहरू ठगिएको अहिले पनि हामीलाई जाहेरी परिरहेको छ। यही सुनको सम्बन्धमा ठगिएको, पीडित बनेको भन्ने सूचना प्राप्त भएकोले त्यसको पिछा गरेर जाँदा हिजो हामीले 3जना व्यक्तिहरू पक्राउ गर्न सफल भएका छौँ।
नक्कली सुन देखाएर ठगी गर्दै आएको समूह विरुद्ध अनुसन्धान पूरा गरी मुद्दा चलाइने प्रहरीले जनाएको छ।
नेपालको इतिहास, मौलिकता र पुरातात्विक महत्त्व बोकेको ढुङ्गाको मूर्तिकला विदेशमा समेत प्रख्यात छ। कतिपय नेपालीले यसलाई पुर्ख्यौली व्यवसायको रूपमा अगाडि बढाउँदै आएका छन्, तर आवश्यक कच्चा पदार्थको अभावका कारण माग अनुसार आपूर्ति गर्न भने कठिन हुने गरेको छ। एक रिपोर्ट।
हजारौं वर्षदेखिको इतिहास बोकेको नेपालको मूर्तिकलाले नेपाललाई विश्व सामु चिनाएको छ। धार्मिक र सांस्कृतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल नेपालका हरेक मठ मन्दिरमा ढुङ्गामा कुदिएका आकर्षक मूर्तिहरू देख्न पाइन्छ। नेपालमा मूर्तिकलाको सुरुवात कहिलेदेखि भयो भन्ने यकिन तथ्य नखुले पनि यहाँका प्राचीन मूर्तिकलाले सदियौंदेखि यसको अस्तित्व रहिआएको देखाउँछ। नेपालमा अहिले धेरैजसो पाटनको बिन्छे बहालका व्यवसायीहरूले मूर्तिकलाको व्यापार अघि बढाइरहेका छन्। उनीहरूले पुर्खौंदेखि यही व्यवसाय गर्दै आएको र आफ्नो पुस्ताहरूलाई पनि सिप हस्तान्तरण गर्दै जाने गरेको बताएका छन्। मूर्तिकलाको व्यवसायले नेपालको पहिचान जोगाइराखेको र आम्दानी पनि राम्रै हुने भएकाले यसको आकर्षण बढ्दो छ। तर व्यवसायका लागि आवश्यक कच्चा पदार्थ अपुग हुँदा कठिनाई भइरहेको पाटनका एक व्यवसायी बताउँछन्।
अहिले हामीलाई समस्या भनेको अहिले यो ढुङ्गाको छ। अहिले जुन चाहिँ यो अहिले त्यो ढुङ्गा लिनलाई सजिलो हुने गरिकन सरकारले गरिदियो भने चाहिँ यो हामीले यो व्यापार व्यवसाय गर्नलाई पनि एकदम सजिलो हुन्छ। अब कोही मान्छेहरूले यहाँ अर्डर दिन आउनलाई अब यिनीहरूको साइज अनुसारको हामीलाई ढुङ्गा पाउनलाई गाह्रो छ। त्यही भएर अब सरकारले यो जुन चाहिँ हाम्रो यो समस्या भइरहेको यो ढुङ्गाको हो, ढुङ्गाको सहज गरिदियो भने चाहिँ हाम्रो व्यापार व्यवसाय पनि राम्रो हुन्छ।
नेपालको पहिचान र मौलिकता बोकेको यो व्यवसायलाई बढाउँदै लैजानु पर्नेमा झन सरकारले नै ढुङ्गा ल्याउन रोक लगाउँदा आफ्नो व्यापार खस्केको बताउँछन् अर्का एक व्यवसायी।
हाम्रो नेपालको पहिचान हो होइन। पहिचान नै अब त्यो सरकारले त्यो गर्नु पाए हुन्थ्यो। अहिले त त्यति छैन के। त्यो सरकारले जो त्यो संस्कृति बचाउनु पर्ने सरकारले नै त्यो कच्चा पदार्थमा कडा गरिरहेछ। यो त यो मूर्तिकला भनेको पहिचान हो नि, नेपालको पहिचान हो। जस ढुङ्गा खानीमा ढुङ्गा खाने सजिलो होस् खानु, त्यो हाम्रो ढुङ्गा ल्याउने सहयोग गर्नु पाए हुने होइन। उल्टै अब उता ढुङ्गा ल्याउनेलाई नै समाज नै त्यस्तो दुःख दिने क्या।
यही व्यवसायमा संलग्न अर्का व्यवसायीको गुनासो पनि यस्तै छ।
अहिले त ठिक ठिकै छ तपाईँको, खासै धेरै अब बजार त छन् होइन। तपाईँको धेरै जसो तपाईँको त्यही मर्मत गर्ने, तपाईँको त्यस्तो अहिले नयाँ मन्दिर स्थापना गर्नेमा चाहिँ तपाईँको धेरै जसो अहिले चाहिँ लोकप्रिय नै छ कि होइन। अर्को हामीलाई समस्या चाहिँ के छ भने अहिले तपाईँको यो ढुङ्गा ल्याउने तपाईँको भनौँ न अलिकति समस्या छ कि ढुङ्गा ल्याउनु चाहिँ एकदम गाह्रो अहिले। तपाईँको ठुलो ल्याउँदाखेरि ल्याउन नदिने, तपाईँको अब गाउँतिर पनि गाउँबाट ल्याउने पहाडबाट ल्याउनुपर्छ होइन। तपाईँको ढुङ्गा ल्याउँदाखेरि तपाईँको पहिरो जाने भन्ने, तपाईँको गाउँलेहरूले पनि तपाईँको ढुङ्गा ल्याउन नदिने कि।
नेपालमा मात्र नभई चीन लगायत अन्य मुलुकमा पनि नेपालको ढुङ्गे मूर्तिकलाको माग बढ्दो छ। तर व्यवसायका लागि सरकारले कच्चा पदार्थ आपूर्तिमा रोक लगाउँदा व्यवसाय मारमा परेकाले सरकारको ध्यान यसतर्फ जान आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, ललितपुर।
तेह्रथुम र पाँचथर जोड्ने तमोर खोलाको लम्बु घाट स्थित झलुङ्गे पुल जीर्ण बन्दै गएको छ। पुलको तारबार च्यातिँदा पनि मर्मतको लागि हालसम्म कुनै निकायले ध्यान नदिएको स्थानीयको गुनासो छ। एक रिपोर्ट।
तेह्रथुमको म्याग्लुङ नगरपालिका र पाँचथरको कुम्या गाउँपालिका जोड्ने उक्त पुलमा लगाइएको फलामे जाली च्यातिएपछि यहाँ हिँड्ने बटुवाहरू जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। दैनिक सयौंको संख्यामा आवजावत गर्ने मानिसहरू जोखिम मोलेर यात्रा गरिरहेका छन्। यति मात्र नभई यस भेगका सबै स्थानीयको दैनिकी पनि यही पुल हुँदै गुज्रिरहेको छ। ठूला सवारी साधन मात्र नभई सर्वसाधारण मात्र नभई बालबालिकाहरू पनि यही पुल प्रयोग गर्ने भएकाले कुन बेला के हुन्छ भन्ने सम्भावित त्रासले स्थानीय हरेक दिन पिरोलिने गरेका छन्।
त्यो त डर लागिहाल्छ नि, समस्या पर्छ, ठुलो समस्या छ नि। यो जाली नहुँदाखेरि झरिन्छ, रात बेला हिँडिन्छ ओरिन्छ, अब हल्लिया तोडमा झर्छ, झरिन्छ, मान्छे गाईबस्तु झर्छन्, बाख्रा बाख्री तार्नुपर्छ तिन झर्छन्।
हामीलाई हिँड्दा अब पुल त्यस्तै छ, जालीहरू च्यातिरहेको छ, त्यस्तै अब हिँड्दा डर लाग्ने जस्तो, हेर्दै हेर्दै डर लाग्ने भएको छ नि।
दुई जिल्ला जोड्ने पुलबाट पाँचथर बासिन्दाहरूले पनि जोखिम मोलेर यात्रा गरिरहेका छन्। यही पुल प्रयोग गरेर स्थानीय पनि खेतबारीमा फलाएको खाद्यान्न सामग्री बिक्री गर्न आउजाउ गर्ने गर्छन्।
पुलमा हिँड्नको धेरै गाह्रो पनि छ अहिले। मान्छेलाई पनि हिँड्न पनि र अब यसो वस्तुहरू तार्नको लागि नै असम्भव छ। मान्छे अलिकति ठोकियो स्क्र्याच हुने बित्तिकै मान्छेलाई तल झर्ने सम्भावना हुन्छ। हेलचेक्र्याइँ छ धेरै नै। त्यहाँ कसैले पनि अब यसो भयो त्यसो भनेर रिपोर्ट पनि गरिदिँदैनन्। यहाँ अब हाम्रो धेरै विकसित भनौँ अब क्षेत्रमा हेर्ने कोही पनि छैनन्।
गाह्रो त अनि छेउछेउका बारहरू सबै भत्केर डरलाग्दै छ नि वारिपारि हिँड्न ओर्नलाई, सुरक्षित देखिँदैन। अब त्यसलाई चाहिँ बनाएर राम्रो नयाँ फेरि होइन मर्मत गरेर राम्रो गरेदेखि राम्ररी हिँड्न।
पुल जाली तार चुडिएको छ, प्वाल परेका छन्, हिँड्नलाई गाह्रो छ।
2035 सालमा निर्माण गरिएको करिब 135 मिटर लामो झोलुङ्गे पुलबाट अहिले चौपाया र साना सवारी साधन समेत आवत जावत गर्ने गर्छन्। नदीमा मोटरेबल पुल नहुँदा मोटरसाइकलमा यात्रा गर्नेहरू झनै जोखिम मोलेर यात्रा गर्न विवश छन्। न्यूज 24 को लागि तेह्रथुमबाट टिभी जर्नलिस्ट बगेश्वर लिम्बूको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बेनी जोमसोम कोरला सडक खण्डमा भोलिदेखि राति सवारी आवागमन बन्द गरिने भएको छ। मनसुन सुरु भएसँगै पहिरोको जोखिम बढेपछि राति सवारी साधनको ओहोर दोहोर रोक्न लागि हो। प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीका अनुसार यात्रुको सुरक्षालाई ध्यान दिँदै भोलिदेखि भदौ 31 गतेसम्म राति बेनी जोमसोम कोरला सडक खण्डमा सवारी साधन चलाउन पाइने छैन। गलेश्वरदेखि जोमसोमतर्फ जाने सवारी साधनलाई बेलुकी 5:30 बजेदेखि बिहान 5 बजेसम्म र मुस्ताङको थासाङ गाउँपालिकाको घाँसाबाट बेनीतर्फ आउने सवारी साधनलाई बेलुकी 6 बजेदेखि बिहान 5 बजेसम्म रोकिनेछ। धार्मिक दृष्टिकोणले साउन महिनाको आफ्नै विशिष्ट स्थान छ। वास्तवमा साउन महिना धार्मिक, सांस्कृतिक एवं प्राकृतिक हरेक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। पौराणिक मान्यता अनुसार साउन महिनामा महादेव अर्थात् भगवान शिवको महिनाका रूपमा सम्मान गर्ने परम्परा छ। एक रिपोर्ट।
साउन महिना महिलाहरूका निम्ति विशेष मानिन्छ। विवाहित महिलाले श्रीमानको दीर्घायु र परिवारको सुख शान्तिका निम्ति व्रत तथा उपवास बस्छन् भने अविवाहितहरूले असल श्रीमान प्राप्ति र प्रेमका निम्ति साउन महिनामा पूजा आराधना गर्ने प्रचलन छ। साउन महिनामा नायिका मरिष्का पोखरेल केही वर्ष अगाडिसम्म व्रत बस्थिन्। पछिल्लो समय भने काममा व्यस्त भएका कारण व्रत बस्न सकेकी छैनन्। तर पछि भविष्यमा भने आफ्ना श्रीमानको नाममा व्रत बस्ने योजना भने बुनिरहेको उनको भनाइ छ।
कसैको लागि आफू व्रत बस्नु भनेको त I think it's the most beautiful thing होइन। दिनभरि भोको बसेर भन्न माया गर्ने मान्छेलाई राम्रो होस्, आयु लामो होस् भनेर मैले त्यसरी बसेको छैन। फ्युचरमा चाहिँ बस्न मन छ तर अब पछि कुरा, आफ्टर म्यारेज हस्बेन्डको लागि डेफिनेटली।
साउन महिनाको आगमनसँगै नेपालका केही महिला सेलिब्रेटीहरू पनि रंगी चंगी देखिन्छन्। धेरै सेलिब्रेटीहरूका सामाजिक सञ्जालहरू यति बेला रंगीन छन्। हरिया पहेँला कपडा, हातभरि मेहेन्दी, चुरामा सजिएर साउन विशेष तस्बिर अनि स्ट्याटसहरू सामाजिक सञ्जालभरि देख्न सकिन्छ। साउन महिनाको प्रत्येक सोमबार व्रत बस्ने चलन छ। व्रत भन्नाले सामान्य अर्थमा पेट खाली राख्ने भन्ने बुझिन्छ। यसलाई वैज्ञानिक दृष्टिकोणले पनि उत्तम मानिन्छ। खानेकुरा खाँदा पोषण र तागत जति मात्रामा पाइन्छ त्योभन्दा सयौं गुणा फाइदा पेट खाली राख्दा हासिल हुने नायिका द्वय केकी अधिकारी र रेखा थापाको धारणा छ। व्रतको साथमा हिन्दू धर्मावलम्बी महिलाहरूले साउन महिनाभर हरियो वस्त्र, चुरा र हत्केलाभरि मेहेन्दी लगाउने प्रचलन पनि छ। आफ्नो श्रीमान र माया गर्ने प्रेमीका निम्ति श्रृङ्गार गर्ने चलन नेपाली समाजमा देख्न सकिन्छ। जति धेरै मेहेन्दी गाढा लाग्यो त्यति धेरै माया श्रीमान र प्रेमीबाट पाइने विश्वास पनि लिएको पाइन्छ। नायिका सन्ध्या केसीलाई पनि मेहेन्दी र चुरामा सजिने मन छ, तर आफ्नो नयाँ चलचित्र पण्डित बाजेको लौरी र कथा काठमाडौँको प्रमोसनमा व्यस्त भएका कारण अहिलेसम्म हात खाली भएको उनको गुनासो छ।
मेहेन्दी लाउन मन लाग्छ तर कहिले के सुट पर्छ कहिले के सुट पर्छ अनि लाउन पाउँदिनँ, तर त्यो चुरा मेहेन्दी चाहिँ लाउन मन लाग्छ।
यस्तै कोही साउन महिना खुलेरै मनाउँछन् त कोही हेरेर रमाउँछन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह भने आफू मेहेन्दी चुरा लगाएर कहिले व्रत बसेकी छैनन्, तर घरमा आमाले साउन महिनालाई सेलिब्रेसन गरेको देख्दा भने रमाइलो मानेर साथ दिने गरेको अनुभव सुनाइन्।
मेरो माम बसेको छ, मामले आज देखाइसकेको थियो, ए हेर्न मैले मेहेन्दी लगाएको, लाइक हरियो नेल पलिस लगाइसकेको छ। सो सबैजनाको आफ्नो एउटा हुन्छ, मेरो चाहिँ फेरि कामले गर्दा पनि भ्याएको छ।
साउन महिना हिन्दू महिलाहरूका निम्ति पवित्र मानिन्छ। शिवको पूजा आराधना गर्नका लागि प्रमुख महिना साउन नै हो। पछिल्लो समयमा नयाँ पुस्ताका नारीहरूमा पनि साउन महिनाको प्रभाव परेको पाइन्छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट सोजना लोहारको रिपोर्ट।
अब 24 बिजनेस
राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा तरलता बढेकाले तरलताको व्यवस्थापन गर्न थप निक्षेप आह्वान गर्न लागेको हो। 30 दिनका लागि संकलन गर्न लागेको यो निक्षेपमा राष्ट्र बैंकबाट नियमन भएका क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था सहभागी हुन पाउने राष्ट्र बैंकले जनाएको छ। साउन 6 गते बोल कबोल मार्फत निष्कासन हुने निक्षेपमा बोल कबोलका आधारमा ब्याजदर तय हुनेछ भने एक वित्तीय संस्थाले कम्तीमा 5 करोड रुपैयाँका लागि आह्वान गर्न सक्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले भदौ 5 गते सावा तथा ब्याज भुक्तानी गर्ने जनाएको छ। नेपाल र भारतबीच स्थिर विनिमय दर भएकाले भारतमा $1 बराबर 70 रुपैयाँ मूल्य पुगेपछि त्यसको नेपाली बजारमा प्रत्यक्ष प्रभाव परेको हो, जसले गर्दा नेपालमा पनि डलरको मूल्य महँगिएको हो। अमेरिकी अर्थतन्त्र बलियो हुँदै गएको र अन्य देशको मुद्रा डलरमा कन्भर्ट हुन थालेपछि विश्वभर डलरको माग बढेको छ, जसले गर्दा डलरको मूल्य बढेको हो। भारतीय मुद्रा पनि डलरसँग अवमूल्यन हुँदै गएपछि त्यसले नेपाली बजारमा प्रभाव पारेको हो। डलरको मूल्य वृद्धिले भारतबाट आयातित वस्तु तथा सेवाहरूको लागत बढेर बजार भाव बढ्ने संकेत देखिएको छ। बजेटपछि विभिन्न उपभोग्य वस्तुको मूल्य बढिरहेका बेला डलरका कारण फेरि मूल्य बढ्न सक्ने भएकाले उपभोक्ताहरू थप मारमा पर्ने देखिएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई पुनः ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। असोज पहिलो सातादेखि रौतहट प्रिमियर लिग क्रिकेट प्रतियोगिता हुने भएको छ। जन ओमेगा स्कुलको आयोजनामा गरुडास्थित श्री सुगर मिलको मैदानमा हुने प्रतियोगितामा दुई विभागीय सहित 12 टिमबीच प्रतिस्पर्धा हुनेछ। लिगको विजेताले 3,50,000 र उपविजेताले 1,50,000 पुरस्कार पाउनेछन्। नेपालमा लोकप्रिय बन्दै गएका बेला क्रिकेटको विकासमा केही भए पनि योगदान पुर्याउन प्रतियोगिता गर्न लागि आयोजक जन ओमेगा स्कुलका सहायक प्रिन्सिपल पीताम्बर पन्तले बताउनुभयो। अब इन्टरनेसनल न्युज। दक्षिण कोरियाका पूर्व राष्ट्रपति पार्क गेउन हाई विरुद्ध थप 8 वर्षको जेल सजाय सुनाइएको छ। सियोल स्थित अदालतले आज उनलाई यसअघि दिएको सजायमा 8 वर्ष थपेको हो। यसअघि उनलाई 24 वर्षको जेल सजाय र 1 करोड 70 लाख अमेरिकी डलर बराबरको जरिवानाको सजाय सुनाइएको थियो। अदालतको अनुसार अब हाईले 32 वर्ष जेल सजाय भुक्तान गर्नुपर्नेछ। पूर्व राष्ट्रपति हाई थुनामै छिन्। भ्रष्टाचारको आरोपमा उनलाई सन् 2017 को मार्चमा नियन्त्रणमा लिएको थियो। भ्रष्टाचारको प्रकृति अनुसार भन्दै सरकारी वकिलले उनी विरुद्ध कम्तीमा 30 वर्षको जेल सजाय माग गरेका थिए। प्रारम्भिक अदालतले भ्रष्टाचारमा संलग्न रहेको प्रमाणित गरेपछि उनलाई महाअभियोग लगाएर बर्खास्त गरिएको हो। अब 24।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेड्लाईन्स् पुनः एकपटक। संवैधानिक व्यवस्था अनुसार कानून बनाउन विधेयक संसदमा पेश गर्न सभामुखद्वारा सरकारलाई आग्रह। सरकार संविधानको उपहास गर्न उद्यत रहेको कांग्रेसको आरोप।
नेपाल कम्युनिस्ट पार्टी माओवादीले जुन मुद्दाहरू उठाइरहेको थियो त्यो मुद्दालाई सम्बोधन राज्यले गरेको छ।
गोविन्द केसीले उठाएका माग सरकारले पूरा गर्नुपर्ने कांग्रेस सभापति देउबाको भनाई। केसी कसैको उक्साहटमा लाग्ने व्यक्ति नभएकाले कांग्रेसलाई नमुच्न अनुरोध।
सीमा क्षेत्रमा भारतले बनाएको बाँधका कारण कपिलवस्तुमा धान बाली डुबानमा। बाँधको सहयोगमा भारततर्फ लोभलाग्दो रोपाई हुँदै गर्दा नेपाली भूभागको धान भने नष्ट।
बिरामी र सर्वसाधारणको दबावपछि चिकित्सकले फेरि आन्दोलनको स्वरूप। आन्दोलनले सरकारी अस्पताल प्रभावित हुँदा निजी भने बिरामी मार्ने धन्दामा।
भर्ना गरे बिरामी र सरकारी ऊ मात्रै गर्छ भन्यो अनि हामी गएको।
कमैया मुक्तिको 18 वर्ष बिते पनि धेरै समस्याले अझै पनि मुक्त कमैयालाई पिरोल्दै मुक्त हलियाको पुनर्स्थापना कार्यक्रममा भने अनियमितताको ओइरो।
त्यहाँले जस्तै दुःख पाउनु भएको हो, त्यहाँ जस्तै रुनुभयो, हामी पनि त्यस्तै रोयौँ।
र विदेशमा समेत प्रख्यात नेपालको ढुङ्गे मूर्तिकलाको निर्माणमा व्यवसायीलाई कच्चा पदार्थको अभाव। ढुङ्गा आयातमा नै रोक लगाइएपछि व्यवसाय धरापमा।
ढुङ्गा खानेमा ढुङ्गा खाने सजिलो होस् खान।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com पनि हेर्न सकिनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।